म हजुरहरूलाई सबै ठाउँ देखाउने नै छु कि म कहाँ कहाँ जान्छु, के के गर्छु होइन, के के भइरह लाइफमा सबै देखाउने नै छु हजुरहरूलाई। यो पुल पनि अग्लो रहेछ। म अस्ति गएको पुल उति हो कि उतापट्टि हो त्यो पुलमा, यता पनि छ पुल, अनि त्यो अर्को पुल उता पनि छ कि पुल। यहाँ त पुलको थुप्रै पुलै पुल रहेछ। Welcome back to my YouTube channel, another video is me Prakash BK. I hope हजुर सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज फाइनल्ली म चाहिँ फलेवास जाँदैछु। फलेवास नगरपालिका कहाँ हो I know, मलाई थाहा छैन, तर त्यही पनि एक्लै जाँदैछु। म अस्ति गएको पुलभन्दा यता साइडमा पुल अर्को पुल पनि रहेछ कि, यो पुलमा यसरी जाँदैछु, हेर्न सक्नुहुन्छ। यो चाहिँ फलेवास नगरपालिका जाने पुल भयो, त्यही हो। अनि म हजुरहरूलाई सबै ठाउँ देखाउने नै छु कि म कहाँ कहाँ जान्छु, के के गर्छु होइन, के के भइरह लाइफमा सबै देखाउने नै छु हजुरहरूलाई। यो पुल पनि अग्लो रहेछ। म अस्ति गएको पुल उति हो कि उतापट्टि हो त्यो पुलमा, यता पनि छ पुल, अनि त्यो अर्को पुल उता पनि छ कि पुल। यहाँ त पुलको थुप्रै पुलै पुल रहेछ जम्मै। ट्याक्कै हेर्न सक्नुहुन्छ। यो बिचमा खोला छ, यो कुस्मा भन्छ के अरे यसलाई। म चाहिँ फलेवास जानुपर्ने हुन्छ अहिले। टक्कै यसरी हिँड्दैछु पुलमा। सबैभन्दा पुल अग्लो पुल त्यो रहेछ कि उतापट्टिको पुल यो भयो, यस्तो छ। त्यही हो, म फलेवास जान्छु। त्यहाँ के कस्तो रहेछ, गाउँ जस्तै रहेछ, जे होस् हाम्रो लेक जस्तै ठाउँ रहेछ कि। त्यहाँ जानु पर्यो, गाडी नपाउनु पनि सक्छ सायद, अटो पाउँछ अरे, अटो त्यहाँदेखि महँगो लिन्छ होला भाडा, सायद कति लिन्छ भाडा, धेरै नै लिन्छ होला भाडा चाहिँ। यस्तो रहेछ खोला, वाउ भाइ वाउ, दामी हेर्न सक्नुहुन्छ। यो यस्तो रहेछ, यो पुल चाहिँ यस्तो छ। यतातिर पनि मन्दिर रहेछ तलतिर। मोबाइल म हिजो अस्ति गएको पुल चाहिँ उ त्यो हो, उतातिर म गएको पुल चाहिँ त्यो हो अस्ति चाहिँ, त्यो जुन त्यहाँबाट मैले लाइभ भिडियो गरिरहेको थिएँ त्यो उतैबाट हो। अनि त्यसपछि अर्को पुल उतातिर रहेछ, तल खोला छ, मन्दिर छ। ठ्याक्कै म यतातिर सुई सुई हिँड्दैछु। तर यो पुल पनि अग्लै रहेछ, जो डर लाग्दो रहेछ यार। मान्छेले कसरी लाग्यो होला ए कसैलाई सम्भव हुने कुरो हो, असम्भव भन्ने कुरो केही पनि छैन। त्यही हो, फलेवास, म फलेवास नगरपालिका जाँदैछु। ठ्याक्कै घोचे नि केले। ल म हजुरहरूलाई त्यहाँ गइसकेपछि के के हुन्छ देखाउने नै छु। अहिलेलाई bye bye. Oh my God, मकै यत्रो छ हाम्रोतिर। मकै अहिलेसम्म उ गरेको पनि छैन, मतलब मकै छरेको पनि छैन कि। यतातिर यत्रो मकै छ। फलेवास जाने बा एउटा बा हुनुहुन्छ पछाडितिर, उहाँ बा पनि फलेवास जानुहुँदो रहेछ। ठ्याक्कै ल साथी भयो जे होस्, अलिक भाडा सस्तो पर्छ कि। ए सिङ्गल गयो भने 1000 रुपियाँले बुक गर्नुपर्छ अरे, अनि ग्रुपमा गयो भने समथिङ 200 250 150 त्यति पर्न जान्छ अरे कि। अनि ठ्याक्कै म जाँदैछु यताबाट माथि यो उकालो जानुपर्ने हो। तर यतातिर मकै चाहिँ my God पुरै ठुलो रहेछ मकै चाहिँ यतातिर। हाम्रोतिर त अहिलेसम्म मकै छरेकै छैन नि त यतातिर। सही हो, यतातिर भोपाल मकैहरू यत्रो यत्रो रहेछ। अब के कस्तो हुन्छ बिच बाटोमा हजुरहरूलाई देखाउने नै छु। म चाहिँ अहिले हिँड्दैछु एक्लै टक्कै, पछितिर काम गर्ने मान्छे आउनु भइसिन्छ। गाउँ त भोपाल राम्रो रहेछ नि, सेम हाम्रो लेक जस्तै कि। चराचुरुङ्गीहरू पनि क्या, ढुकुर, त्यसपछि के भन्छ न्याउलो भन्छ नि हाम्रोतिर त न्याउलो। साउन्ड सुन्छ नि सबै है। एकै मकै कत्रो कि हाम्रोतिर त अहिलेसम्म मकै छरेको पनि छैन कि। यतातिर त यत्रो मान्छेहरू पुरै होइन गोडमेल गरिरहनु भएको छ कि मकै चाहिँ। हो सही हो, लुक एट the view. यस्तो सिटी यस बाटो राम्रो रहेछ जे होस् बाटो चाहिँ। हट उकालो ओह्राली हिँड्नु पर्ने हो। My God, my God, जे होस् रमाइलो रहेछ बाटो यो। वाउ, जे होस् सुई सुई हिँड्नु पर्ने हुन्छ यसरी। त्यही हो, थोरै हिँड्यो कि सास फुल्छ तर के हो यो। दामी ऐसेलु, वाउ ऐसेलु, यसलाई ऐसेलु भन्छ हाम्रोतिर।
छ नि यो ऐसेलु, यो ऐसेलु हुन्छ हाम्रोतिर। मकै यत्रो छ, सेम हाम्रो लेकतिर जाने बाटो रहेछ। यसरी यहाँ पनि रहेछ, टिप्न सकिन्छ त, टिप्न नसकिने रहेछ। जे होस्, हुन चाहिँ यता पनि छ, टिप्न चाहिँ नसकिने। ल म अटो भएको ठाउँ भेट्छु त्यो गाइस। म खाना खाएर पनि बाटोमा हिँड्दैछु सुई सुई। एउटा फलेवास नगरपालिकातिर जानुपर्ने हुन्छ पर्वतको। सुट, धेरै टाढा रहेछ नि यार। ओ my God, ठाउँ मात्र राम्रो, भित्र भित्र रहेछ। मलाई त हाम्रै कालीकोट ठिक छ जस्तो लाग्छ। हैट मरेँ बाबा, बाटो चाहिँ पुरै जङ्गली किराहरू हेर्न सक्नुहुन्छ। सुन्नु है, सुन्नु है, सुन्नु है, यस्तो रहेछ पहाडै पहाड। तर जे होस् राम्रो छ कि ठाउँ यतातिर। ऊ सुई सुई हिँड्दैछु म यतातिर। पछि त्यो हेर्न सक्नुहुन्छ गाउँ क्या राम्रो छ कि। ढुकुरको अवस्था हिँड्न पर्छ गाइज, के गर्ने, लास दुःख छ नि लाइफमा। तपाईँहरूले भिडियोलाई माया गर्नुहुन्न, कति दुःख मिहिनेत गर्छु तर मेरो भिडियोमा भ्युज नै आउन्न कि। किन हो, कन्टेन्ट राम्रो नभएर हो कि कन्टेन्ट राम्रो छैन भने मलाई चाहिँ फिडब्याक दिन सक्नुहुन्छ, फिडब्याक नै दिनुहुन्न तपाईँहरू। सास फुल्यो नि गाई, भर्खर खाना खाएको हो नि त तल, त्यही भएर सास फुल्यो कि। हैट, ओ my God, बेजोक छ। Life is very dangerous. ल पानी पर्ने लक्षण हो यो। सेम हाम्रो लेकतिरै छ कि यो लेक जस्तै सब हुने रहेछ, बाँझ हुने रहेछ यो बाँझ, अनि सबै हुने रहेछ, यस्तो रहेछ। यो चाहिँ नेवार यताको श्रेष्ठ बस्ती रहेछ कि, श्रेष्ठहरूको बस्ती रहेछ। यस बवाल छ ठाउँ। हैट, मैले त सोचेँ हाम्रो कालीकोट मात्र पुगेको जस्तो लाग्छ, तर यता पनि कुनै कुनै ठाउँमा नपुगेको छ कि बाटोघाटो। हैट, बेजोक बेजोक बनायो नि यार। एक्लै छु, मलाई डर पनि अरूतिर होइन, जङ्गली जनावरको डर हुनसक्छ, त्यही हो। सुन्नुभयो ब्याकग्राउन्ड साउन्ड। यो चराको नाम के होला कमेन्टमा नाम लेख्नुहोस्। जुन अहिले बाँचिरहेको थियो नि, कराइरहेको थियो नि, उसको नाम के होला कमेन्ट गर्न सक्नुहुन्छ। गाइस म चाहिँ एक्लै हिँडिरहेको छु बाटोमा सुई सुई बिजोग पाराले, पसिनाले च्याप च्याप गराइसक्यो। चट यता धेरै टाढा टाढा रहेछ नि यतातिर, न गाडी जाने न जहाँ केही छ न चाहिँ छ, गाडी नआउने कि। मतलब प्राइभेट गाडी त आउने रहेछ, अब पब्लिक गाडी चाहिँ नआउने रहेछ कि यतातिर। हो बा, के गर्नु पऱ्यो, हिँड्न पऱ्यो गाइस, के गर्नु लाइफमा। वाउ क्या दामी रहेछ नि त है। सो यो म अब सायद पुग्न पुग्न लागे जस्तो छ, सिधै अगाडितिर जान्छु, पुग्छ होला सायद। सर नमस्कार, यता पालिकाको अफिस कहाँनिर सर?
अब आइहाल्यो।
आइहाल्यो?
यहाँबाट एक मिनट।
ए हस् हस् सर, धन्यवाद। अफिस आउनु लाग्यो अगाडि, यहीँ नजिक रहेछ, जाँदैछु। घाममा हिँड्नु पऱ्यो आमा, सुई सुई। My God, मलाई त घरको याद आयो नि यार। फेरि हेर्नु त क्या राम्रो कि स्याउलाहरू। ओहो स्वर्ग रहेछ नि यार ठाउँ त यतातिर। Wow, what a nice place. माथि हेर्न सक्नुहुन्छ, सेम हाम्रो हेरेको जस्तै रहेछ कि। ठाउँ भाइ, यस्तो यस्तो ठाउँमा पनि पुगिँदो रहेछ कहिलेकाहीँ। त्यही हो, म पालिकाको अफिसमा पुग्न लागेको। माथि जङ्गलतिर रहेछ यार, जङ्गलतिर यहाँ पालिकाको अफिस। ल गाइस, म अहिलेलाई बिदा हुन्छु है त गाइस, अहिलेलाई बिदा हुन्छु म, बाई बाई। ल म चाहिँ फाइनल्ली यो फलेवास नगरपालिकादेखि फर्किसकेँ, बाटोमा हिँड्दैछु। यतातिर गाडी नपाइने कि, बाटो चाहिँ बब्बाल छ कि, अफरोड छ पुरै, कच्ची छ बाटो चाहिँ छन चाहिँ, तर गाडी नपाउने कि, हिँड्ने हिँड्ने गर्नुपर्ने, गाडी नपाउने। तर गाउँ चाहिँ बवाल राम्रो छ कि, हेर्न सक्नुहुन्छ। ओहो हो हो, मलाई त खतरै बवाल लाग्यो कि गाउँ त्यतातिर, तर राम्रो रहेछ यतातिर जोस। त्यही हजुरहरूले भिडियो लास्टसम्म हेरिदिनु भएको छ भने कमेन्ट लेख्नुहोस्, यताको ठाउँ के कस्तो लाग्यो हजुरहरूलाई मजाले कमेन्ट लेख्न सक्नुहुन्छ। मैले चाहिँ अलि मेरो भिडियोहरू तपाईँहरू हेर्नै हुन्न कि, अलि हेरिदिनु पऱ्यो होइन, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु पऱ्यो। नयाँ नयाँ जति हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु पऱ्यो, पुरानो जति हुनुहुन्छ भने भिडियोलाई हेर्नु पऱ्यो फुल टाइम। त्यही हो गाइस, आजलाई भिडियो म यतै इन्ड गर्छु। हजुरहरूलाई भिडियो के कस्तो लाग्छ मलाई फिडब्याक दिन सक्नुहुन्छ। ल त्यही हो गाइस, अब यतातिर ल बाई बाई।